नमस्ते साथीहरू, तपाईहरुलाई एभरेस्ट पोस्टमा फेरि पनि हार्दिक स्वागत छ। हामीले योभन्दा अगाडिको भिडियोमा गुगल एडसेन्स एप्रुभ गराउनुभन्दा पहिला गर्नुपर्ने कर्तव्यहरू के के हो भनेर एउटा भिडियो बनाएका छौँ र त्यसपछि आज गएर चाहिँ तपाईहरुलाई म ब्लगरमा फुटरमा केही चेन्ज गर्नुपर्ने हुन्छ, त्यो कसरी गरिन्छ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुले यदि यहाँ हेर्नुहोस्, यो फुटरमा यो डिजाइन्ड विथ बाई भन्ने छ, यसमा चाहिँ हामी केही चेन्ज गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले कपिराइट 2018 लेखेर हाम्रो यहाँ चाहिँ यो डिजाइन विथ बाई हाम्रो एभरेस्ट पोस्ट भनेर यहाँ चाहिँ लेख्छौँ। अब यो चेन्ज गर्न कसरी गरिन्छ भनेर तपाईँहरूलाई त्यसको भिडियो म देखाउन गइरहेको छु। कृपया तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोस् र नजिकै भएको नोटिफिकेसन बेललाई पनि घन्टीलाई पनि दबाइदिनुहोस्, ताकि तपाईहरुलाई मैले यस्तो रोचक भिडियो बनाएको तपाईहरुले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। जस्तै यहाँ चाहिँ थिममा क्लिक गरिसकेपछि हामीले एडिट एचटिएमएलमा क्लिक गर्छौँ। एडिट एचटिएमएलमा क्लिक गरिसकेपछि कन्ट्रोल एफ थिच्छौँ। सरी, यो ब्राकेटभित्र गएर तपाईँले कहीँ क्लिक गर्नुहोस् र कन्ट्रोल एफ थिच्नु, यहाँ सर्च बक्स आउँछ र चाहिँ हामीले त्यो फुटरमा के थियो जस्तो कि यो चाहिँ यहाँ अब के लेखेर खोज्ने भन्नलाई चाहिँ तपाईँहरूले यो जस्तो कि यहाँ हेर्नुहोस्, यो डिजाइन विथ भनेर सर्च गर्दा नि हुन्छ, यो सेड बाई भनेर सर्च गर्दा नि हुन्छ। यो चाहिँ तपाईँहरूले जस्ट यो चाहिँ कपी गर्दा नि हुन्छ। हामीले यहाँ कपी गर्नु सरी मैले त्यहाँ कपी नगर्दा पनि लेख्दा पनि हुन्छ, कपी गरेर ल्याउँदा पनि हुन्छ। त्यहाँ मैले कोड कपी गरिरहेको छु, त्यही भएर मैले अहिले गरिनँ र म यहाँ गएर लेख्छु सेड बाई भनेर यसरी क्लिक गर्नु भनेर लेखेर चाहिँ अब हामीले यहाँ एन्टर गर्छौँ। यसरी इन्टर गरेपछि ल हेर्नुहोस्, यो तल यहाँनिर यहाँ सेड बाई भनेर यो आयो। यो हामीले त्यहाँ फुटरमा देखेको यो चाहिँ फुटरको चाहिँ यही यो ल हेर्नुहोस् डिजाइन विथ भनेर दिएको छ र यहाँ सेयर बाई भनेर दिएको छ। यो चाहिँ यो हामीले डाउनलोड टेम्प्लेट गरेको हो, यो चाहिँ यो उसैको वेबसाइटको हो, तर हामीले यहाँ चाहिँ आफ्नो गर्न राखिसकेको छौँ। अब तपाईँहरूले यहाँ तपाईँहरूलाई लाग्न सक्छ यो चाहिँ डिजाइन विथ दिएर चाहिँ हाम्रो ब्लगरको नाम दिउँ र यहाँ चाहिँ हाम्रो ब्लगरको युआरएल कपी गऱ्यो भनेदेखि त त्यहाँ सो गरिहाल्छ नि, अब हाम्रो त्यहाँ आउँछ भन्ने तपाईँहरूलाई लाग्छ भने कुनै कुनै टेम्प्लेटमा चाहिँ त्यो हुन्छ। र यसमा मैले धेरैचोटि ट्राई गरेँ, विभिन्न यसमा उपायहरू छैन, त्यसमा चाहिँ अरूको जस्तो यो साधारण टेम्प्लेट होइन। त्यस कारणले यहाँ चाहिँ हामीले यहाँ चाहिँ यो डिजाइन विथ बाई हाम्रो एभरेस्ट पोस्ट राखेर यहाँ हाम्रो ब्लगरको युआरएल पेस्ट गरेर यहाँ चाहिँ हाम्रो ब्लगरको नाम दिएको भरमा यो हुँदैन। अब यसको लागि चाहिँ तपाईहरुले एउटा कोड त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई यहाँनिर यो दिभ क्लास कपी कन्टेन्ट भन्दा र भन्दा तल चाहिँ दुईचोटि क्लिक गरेर चाहिँ हामीले एउटा कोड पेस्ट गर्छौँ। यदि यो कोड तपाईहरुलाई यहीँबाट पनि सार्न सक्नुहुन्छ र यदि तपाईहरुलाई चाहिएको खण्डमा भन्नुहोस्, म तपाईहरुलाई भिडियोमा कमेन्ट गर्नुहोस्, म तपाईहरुलाई यो कोड उपलब्ध गराउन सक्छु, अथवा तपाईले यहीँबाट नै यो कोड गर्दा नि हुन्छ। यहाँ कल यो चाहिँ यसमा यो तपाईहरुले चाहिँ अब कुन सालमा बनाउनुहुन्छ त्यसमा कपिराइट 2018मा बनायो भने 2018 लेखेँ र यो चाहिँ मेरो HTTPS Everest post blogpost.com हो। यसमा चाहिँ तपाईँले आफ्नो ब्लगरको युआरएल राख्नुपर्ने हुन्छ र त्यसपछि गएर एभरेस्ट पोस्टमा चाहिँ यहाँ तपाईँको आफ्नो पोस्ट राख्नुपर्ने हुन्छ र यो अरू त सबै यहीँबाट तपाईँले कपी गरेर यहाँ लेखेर लाँदा पनि हुन्छ। अब यहाँ हामीले चाहिँ अब यो देव यहाँ देव खोलिसकेपछि यहाँ हामीले देव क्लोज गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले क्लोज देव लगाउँछौँ। देव लगाएर यहाँ चाहिँ हामीले फेरि बन्द गरिदिन्छौँ, किनकि हामीले माथि देव लगाइसके पछाडि ओपन दिप यहाँ छ, ओपन दिप।
र त्यसपछि हामीले यहाँ यो देव लगाइसकेपछि तपाईहरुलाई यो लाग्न सक्छ यो कोड कहाँबाट ल्याउनु भयो भनेर, तर केही त्यस्तो मनमा खोल्दो छ भने तपाईहरुलाई यो पोस्ट यो कोड छ, यो कोड तपाईहरुले यसरी नोटप्याडमा लेख्नुहोस्। र यदि तपाईहरुलाई लेख्न आउँदैन भनेदेखि यहाँ हेर्नुहोस्, यहाँनिर तपाईहरुले यो भिडियोलाई चाहिँ जुम गरेर यहाँनिर तपाईहरुले यो लेख्न पनि सक्नुहुन्छ। र त्यस्तै यदि तपाईहरुलाई त्यो कोड लेख्न आउँदैन भने मलाई भिडियोभन्दा कमेन्ट गर्नुहोस्, मलाई यो कोड पठाइदिनुहोस् भने म तपाईहरुलाई यो कोड पठाइदिन्छु। मात्रै तपाईहरुले त्यहाँ चेन्ज गर्नुपर्ने हुन्छ, यो कहिले बनाउनुहुन्छ त्यही साल, र त्यसपछि तपाईको यो दिएको छ यो HTTPS भन्दा यो पछाडि यो मेरो ब्लगरको URL, र त्यसपछि गएपछि ब्लगरको टाइटल एभरेस्ट पोस्ट भन्नुहुन्छ, यो तपाईहरुको कुन टाइटल छ र कुन ब्लगरको URL यहाँ कपी गरेर यहाँ पेस्ट गर्ने, त्यति नै हो, र कपी गरेर त्यहाँ पेस्ट गर्ने हो। र त्यस भइसकेपछि यहाँ हामीले यहाँ देव पनि लगाएर यहाँ देव ओपन थियो, हामीले देव क्लोज पनि लगाइसक्यौँ। त्यसपछि गएर अब हामीले यहाँ माथि गएर सेभ थिम गर्छौँ। जब यो सेभ थिम गरिसकेपछि अब हेर्नुहोस् यहाँ हामी गएर चाहिँ भ्यू ब्लगरमा जान्छौँ। भ्यू ब्लगरमा गइसकेपछि यहाँ हेर्नुहोस् साथीहरू, copyright 2018 Everest post all right receive भनेर यहाँ आयो। यसको यही तरिकाले हो। र योभन्दा पछाडि तपाईँले आफ्नो अर्को पनि ब्लगर छ भने तपाईँहरूले दुईटा ब्लगरसम्म, तपाईँले दुईटा ब्लगरकोसम्म खाता खोल्नुपर्ने हुन्छ। किनभनेदेखि एउटा लिङ्क चाहिँ हामीले अर्को दिन दिन सक्छौँ। त्यस कारणले मैले तपाईँहरूलाई कसरी गर्ने भनेर तपाईँलाई पछाडि अर्को भिडियो पनि बनाएर देखाउने छु। र यो यहाँ हेर्नुहोस्, अब हामीले यहाँनिर क्लिक गरेको खण्डमा हाम्रो ब्लगरको यो ओपन हुनुपर्छ। जस्तै यो यहाँ मैले क्लिक गरेँ भने ल हेर्नुहोस्, यसरी ब्लगर ओपन हुनुपर्छ। यति भइसकेपछि यो हाम्रो सक्सेसफुल रूपमा यसले हाम्रो एडिटले चाहिँ यो HTML code एडिटमा काम गरौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र हाम्रो यो ब्लगर चाहिँ अब तपाईँलाई अब त्यसभन्दा पछाडि यो चाहिँ अब यहाँ हेर्नुहोस्, यो त लेख्यौँ, योभन्दा पछाडि हामीले चाहिँ अब मानिलिउँ यो हाम्रो दर्ता गरेपछि दर्ता नम्बरहरू यहाँ लेख्न सकिन्छ, अरू कुनै आफ्नो ब्लगर वेबसाइटहरू छन् त्यसको यहाँ लिङ्क दिन सकिन्छ। त्यसको बारेमा पनि तपाईँहरूलाई म भिडियो बनाएर देखाउने छु। र यस्तै रोचक रोचक भिडियोहरू र टेक्नोलोजी भिडियोहरूको लागि तपाईँहरूले चाहिँ मेरो एभरेस्ट पोस्ट अर्थात् एभरेस्ट टिभी च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् र साथमै भएको नोटिफिकेसनलाई बेललाई पनि दबाइदिनुहोस्, ताकि तपाईँहरूलाई मैले यस्ता यस्ता नयाँ राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई उपलब्ध गराउन तपाईँहरूसँग एउटा नोटिफिकेसन पुगोस् भन्ने यसको मेरो चाहिँ कामना हो। र साथै सक्नुहुन्छ भनेदेखि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपहरूमा पनि सेयर गरिदिनु होला। र आगामी भिडियोमा म अब चाहिँ यसमा गुगल एडसेन्सको अकाउन्ट कसरी खोलिन्छ ब्लगरबाट भनेर तपाईँलाई देखाउन गइरहेको छु। अब त्यसपछि गएर चाहिँ हामीले यो माथिहरू जुन यो छ, ट्विटरको छ, फेसबुक छ, यो गुगलको छ, त्यसगरी यो इन्स्टाग्रामको छ, यिनीहरूको हाम्रो सोसल आइकनहरूमा जसरी यो फेसबुकमा छिर्दा कसरी हाम्रो फेसबुकमा जाने, यो ट्विटरमा छिर्दा कसरी हाम्रो ट्विटरमा जाने भनेर चाहिँ यो कसरी चाहिँ हामीले यसलाई सेटिङ गर्न सकिन्छ भनेर म अर्को भिडियो तपाईँहरूलाई बनाएर लिएर आउनेछु। त्यसको लागि तपाईँहरूले केही प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। र साथसाथै म तपाईँहरूलाई फेरि पनि आग्रह गर्दछु, कृपया तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र साथमै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाइदिएर चाहिँ आफूले नोटिफिकेसन सबैभन्दा पहिला पाएर मैले उपलब्ध गराएको भिडियो तपाईँहरूले पहिले हेर्न सक्नुहुन्छ। यसको नोटिफिकेसन बेलको फाइदा तपाईँहरूलाई नै छ। र यति भन्दै म आज तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।